सन् 1991 अगस्त, स्थान अमेरिकाको एरिजोनाको एउटा हस्पिटल। एकजना गायक, एकजना कलाकार, त्यसलाई ब्रेनमा समस्या आएको कारण अपरेसन हुँदै थियो, जसको नाम प्याम भनेर सबैले चिन्ने गर्छन्। प्यामको सिरियस अपरेसन सर्जरी मस्तिष्कको हुँदै थियो। अपरेसन हुँदा कम्प्युटरमा अपरेसन गरिएको पात्र व्यक्ति जीवित छ या मरिसकेको छ भन्ने थाहा पाउने माध्यम हुन्छ कम्प्युटर, जसमा पहाड जस्तै रेखा माथि जान्छ, क्लिक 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 क्लिक, माथि तल माथि तल माथि तल हुँदै जान्छ र यो चलुन्जेल त्यो जीवित छ। र जब अपरेसनको क्रममा यदि पेसेन्टको कहिलेकाहीँ हुन्छ मृत्यु भइदियो भने त्यो अब जिगज्याग पहाड जस्तो आकार बनाउँदैन, त्यो सिधा टु लाइन आउँछ। त्यो लाइन आउनुको मतलब हो पेसेन्ट अपरेसनको क्रममा मरिसकेको छ। यो घटनामा जहाँ एकजना नामी कलाकारको अपरेसन हुँदै थियो र डक्टरहरू बहुतै उत्साहित थिए कि एकजना कलाकारलाई बचाउँदैछौँ ब्रेनको सर्जरी गरी, तर दुर्भाग्य कम्प्युटरले एकाएक सिग्नल दिन्छ, टु सिधा लाइन। सुस्केर फेल्छन् डक्टरहरूले, किनकि गयो, फुत्क्यो हातबाट। त्यसपछि उनीहरूले केही कुरा गर्छन् आपसमा, अब प्याकअप गरौँ सामान, अब अपरेसन गरिरहनुको अर्थ भएन, मरिसक्यो पेसेन्ट। यसलाई क्लिनिकल डेथ भनिन्छ। क्लिनिकल्ली डेथ भएपछि डक्टरहरूले आपसमा संवाद गरेर, कुरा गरेर सामानहरू प्याक गर्नुतिर लाग्छन्। यसरी केही समय व्यतीत हुन्छ। एउटा अचम्मको घटना घट्छ, त्यत्तिकैमा पेसेन्ट फेरि जीवित हुन्छ केही समय पछि। Can you imagine? Clinically dead सिद्ध भइसकेको पेसेन्ट फेरि जीवित हुन्छ। यस्तो बेला बखत हुने घटना हो यो, एउटा घटना होइन यो, यस्तो बेला बखत भइरहन्छ। तर यहाँ एकजना नामी कलाकारको सन्दर्भ भएकोले यो बडो सेन्सिटिभ र सनसनीखेज न्युज बन्यो। यद्यपि यस्तो घटनाहरू हुने गर्छन्, तर यहाँ नामी मान्छेको केस हो, प्याम भनेर चिनिने कलाकार, त्यसकारण यो ठुलो इस्यु बन्यो। त्यसपछि डक्टरहरूले फेरि अपरेसन सुरु गरे, बाँकी अपरेसन सक्याए र पाम जीवित फर्के। अब पाम जीवित फर्के यति मात्रै पनि न्युज काफी थियो, मरिसकेको, क्लिनिकल्ली डेथ भइसकेको फर्के भन्ने न्युज काफी थियो फेमस मान्छेको लागि। तर त्यसमाथि एउटा थप घटना के बाहिर निस्कन्छ भने त्यो पाम या प्याम क्लिनिकल्ली डेड भइसकेको या मरिसकेको अवस्थामा, मरिसकेको भनिएको अवस्थामा उनले सारा कुरा, डक्टरहरूको सारा कुरा जुन डक्टरहरूले मरिसकेपछि चर्चा गरे, कुराकानी गरे, त्यो सबै कुरा जस्ताको तस्तै दोहोऱ्याइदिए। अब को मऱ्यो त्यहाँ? अनि अर्को कुरा, त्यो ब्रेनको अपरेसन गर्दा प्यामको आँखामा बिल्कुलै पट्टी कसेको थियो, आँखालाई डिस्टर्ब हुन्छ भनेर बिल्कुलै पट्टी कसेको, अनि कानबाट कुनै किसिमको आवाजले उनलाई डिस्टर्ब गर्छ भनेर कानमा पनि कम्प्लिटली बुझो लगाइसकेको अवस्था थियो। एउटा त कानमा बुझो छ, आँखामा पट्टी छ, त्यसमाथि क्लिनिकल्ली डेड यानि मरिसक्यो। अनि मरिसकेपछि त डक्टरहरू कुरा गर्छन्, ल अब सिद्धियो, अब सक्यो, हामीले बचाउन सकेन, यस्तै कुरा गर्छन्, ल प्याकअप गरौँ सामानहरू, यस्तै यस्तै यस्ता जति बेरसम्म उनीहरू कुरा गरेका थिए डक्टर्सहरू, ती कुराहरू सबै दोहोऱ्याइदिए। कानमा बुझो छ, आँखामा पट्टी छ र हृदयको धड्कन ठ्याक्कै रोकिसकेको छ, पल्स सिद्धिसकेको छ, सबै मरिसकेको छ, तर कुरा सुनिरहेको छ। यतिले नपुगेर डक्टरहरूलाई अझ छक्क पार्दै, डाक्टर साहब मेरो अपरेसन चलिरहँदा त्यो ब्याकमा होटल क्यालिफोर्निया भन्ने एउटा म्युजिक बजिरहेको थियो हो भन्छ। त्यो मरेकोलाई, क्लिनिकल्ली डेड भएको मान्छेलाई थाहा भयो। Can you imagine? अनि त्यो अपरेसन गर्न अगाडि आँखामा पट्टी सट्टी सबै बाँधेर राख्छन् नै।
त्यसकारण उनले डक्टरले कुन कुन औजार प्रयोग गरे, कुन कुन औजार, त्यो कुरा देख्ने कुरा आएन। तर उनले भन्थे, मेरो ब्रेन सर्जरीको क्रममा मेरो स्कल चिर्दाखेरि तपाईँले त्यो ब्रस टाइपको यस्तो यस्तो औजार प्रयोग गर्नुभएको हो, कसरी देखेको? यस्ता थुप्रै कुरा भनिदिएपछि उनले भनेको गीत, उनले व्याख्या गरेको सिनारियो, त्यो सबै ट्याली गरेर हेर्दा सबै मिल्छ। तर मान्छे डेड भइसकेको छ त्यो बेला। अब अन्तिम धक्का दिन्छ कुराले अन्तिम धक्का दिन्छ कहाँनिर त भन्नाले त्यसपछि उनले भन्छन्, डाक्टर साहब एउटा लाइट आयो, सुरुङ जस्तो देखेँ, त्यहाँ छिरेँ, त्यो सुरुङको टुप्पोबाट लाइट आइरहेको थियो, आँखा तिरमिराउने गरी म त्यहाँबाट पास भएँ सुरुङबाट। त्यो सुरुङबाट, त्यो लाइटबाट पास भइसकेपछि मैले मरेका मेरा आफन्तहरू भेटेँ, देखेँ त्यहाँ। त्यो अन्तिम धक्का थियो, किनकि मान्छे मरिसकेको रेकर्ड छ। अनि मरिसकेको भए कसले देखिरहेको, कसले सुरुङ देख्यो, कसले लाइट देख्यो, कसले चाहिँ मृत आत्माहरूलाई भेट्यो, कसले? ऊ त जीवित छैन। यो 1991 को कुरा, अगस्त। त्यो न्युज सनसनीखेज न्युज बन्यो संसारभर। साइन्टिफिक पोइन्ट अफ भ्यूबाट व्याख्या गर्नेहरू पनि विभाजित भए। कतिले यो भ्रम हो आदि इत्यादि त भन्छन् नै साइन्टिस्टहरूले नै, नमान्ने साइन्टिस्टहरू पनि छन् यस्ता कुरालाई। तर कतिपय साइन्टिस्टहरूले यसलाई के भने मान्छेको मस्तिष्क ब्रेन एज रिसिभर थ्योरी छ एउटा, त्यो थ्योरीको पछिल्लो प्रमाण भन्यो brain as a receiver theory. यो कन्सेप्ट, यो अवधारणा के हो भने मान्छेको चेतना, कन्सियसनेस, यो कन्सियसनेस वैज्ञानिकहरू त भन्छन् कन्सियसनेस उत्पत्ति हुने ठाउँ ब्रेन हो, मस्तिष्कबाट कन्सियसनेस उत्पत्ति हुन्छ बाबु। अनि मान्छे मरेपछि यानि मस्तिष्क पनि मर्छ, मस्तिष्क मरिसकेपछि उसले चेतना उत्पत्ति गर्दैन, त्यसलाई मृत्यु भनिन्छ। यो वैज्ञानिक परिभाषा आज पनि त्यही हो। यो वैज्ञानिक परिभाषाको बावजुद पनि थुप्रै यस्ता वैज्ञानिकहरू छन् जसले brain as not a producer of consciousness but a receiver of consciousness भन्छ। प्रोड्युसर थ्योरीमा के भयो, मस्तिष्कबाट चेतना निस्कन्छ र जुन बेला मान्छे मर्छ, मस्तिष्क मर्छ, सारा शरीर मर्छ, मस्तिष्क पनि मर्छ र चेतना उसले उत्पादन गर्दैन। Brain as a receiver theory अर्थात् ब्रेनमा चेतना उत्पत्ति हुने होइन, ब्रेनले चेतनालाई रिसिभ मात्र गर्ने हो भन्ने अर्को थ्योरी छ, जसमा विश्वास गर्ने, जसमा अनुसन्धान गर्ने थुप्रै मनोवेत्ताहरू, थुप्रै वैज्ञानिकहरू, थुप्रै दार्शनिकहरू छन्। यसका सबभन्दा बढी चर्चामा आएका फिजिसिस्ट यानि वैज्ञानिक डाक्टर रुपर्ट सेल्ड्राक, जसले न्यू साइन्स अफ लाइफ भन्ने किताब लेखेका छन्, न्यू साइन्स अफ लाइफ, जसमा उनले फिल्ड थ्योरी यानि यो ज्ञान, यो चेतना आदि इत्यादि मस्तिष्कमा आएर ठोकिने हो, त्यसले रिसिभ गर्ने हो, यहाँ उत्पत्ति हुने होइन भन्ने कुराको अनुसन्धान गरेका छन्, व्याख्या गरेका छन्, आफ्नो थ्योरी प्रस्तुत गरेका छन्। त्यस्ता धेरै वैज्ञानिकहरू छन्। त्यस्ता यो कुरालाई मान्ने साइन्टिस्ट बाहेक पनि दार्शनिकहरू, मनोवेत्ताहरू छन्। अनि यो थ्योरी अनुसार, brain as a receiver theory अनुसार हाम्रो चेतना, हाम्रो ज्ञान यो ब्रह्माण्डमा हुन्छ। यसलाई यो मस्तिष्क त यन्त्र हो, त्यसले रिसिभ गर्ने हो, तान्ने हो, यहाँ उत्पत्ति हुने होइन। किनकि यहाँ उत्पत्ति चेतना हुने हो भने मान्छे मरेपछि चेतना पनि सक्यो। यहाँ उत्पत्ति हुने हो भने जसरी तपाईँसँग टर्च लाइट छ, बत्ती त टर्च लाइटबाटै निस्कने हो बाल्न साथ, टर्च लाइटलाई फुटाइदियो भने त बत्ती गयो त्यसको। तर सूर्यको प्रकाश त बाहिरबाट आउँछ, सूर्यको प्रकाश त बाहिरबाट आउँछ, त्यो टर्च लाइट फोड्दा पनि घाम त लागिरहन्छ नि, टर्च लाइट त जान्छ, त्यसको प्रकाश त निस्कँदैन, तर घामबाट आउने प्रकाश त रोकिँदैन नि। त्यसैले घाम बाहिरबाट आउने भएकोले टर्च लाइट फुट्नु या नफुट्नुसँग मतलबै भएन। टर्च लाइट फुटे पनि घामको प्रकाश बाँकी नै रहन्छ। त्यस्तै हाम्रो मस्तिष्क, हाम्रो जुन दिमाग, यो दिमागमा चेतना उत्पत्ति हुने हो भने पुनर्जन्मको सम्भवै हुँदैन। ज्ञान यो ब्रह्माण्डबाट तान्ने भन्ने कुरा आउँदै आउँदैन।
तर मस्तिष्कमा चेतना नजन्मने, चेतनालाई तान्ने भन्ने जुन थ्योरीले के भन्छ भने यो मस्तिष्क सकिँदा पनि चेतनाको स्रोत भनेको कन्सियसनेसको स्रोत त ब्रह्माण्ड हो, त्यहाँबाट जोडिने हो। त्यसकारण मान्छे मरेपछि मस्तिष्क गयो र जब उसको पुनर्जन्म हुन्छ आमाको गर्भमा उसको फेरि मस्तिष्क पलाउन थाल्छ र त्यसपछि त्यो चेतनालाई कनेक्ट गर्छ। यसरी यो आध्यात्मिक व्याख्या अहिले विज्ञानको क्षेत्रमा बहुत ठुलो चर्चाको विषय बनिरहेको छ। र यो थ्योरीलाई मान्ने डेभिड बम जस्ता फिजिसिस्ट, अहिलेकै फिजिसिस्ट अहिले पनि जीवित हुनुहुन्छ, अनि साइकोलोजिस्ट विलियम जेम्स जस्ता साइकोलोजिस्टहरूले यसको बारेमा धेरै अगाडिदेखि लेखेका छन्, व्याख्या गरेका छन्। र यहाँनिर फेरि पनि प्यामको कुरा गर्दा, कलाकार प्यामको कुरा गर्दा यो कुरा त्यो बेला निकै चर्चामा आउनुको कारण उनी कलाकार भएकोले मैले अघि पनि उल्लेख गरिसकेँ। अनि हामीले यो सन्दर्भबाट बुझ्न खोजेको कुरा, सिक्न खोजेको कुरा के हो त भने जब हामी ध्यान गर्छौँ, ध्यान गर्दा ज्ञान प्राप्त हुन्छ भन्ने अवधारणा छ। जसरी बुद्धलाई या अरू ज्ञानी पुरुषहरूलाई जसले ध्यान गर्दा गर्दा आफ्नो विचारलाई शून्य पार्न समाधिसम्म पुर्याउन सफल भए, त्यसपछि विचार जब खाली भए, यानि मन जब खाली भयो, त्यसपछि ब्रह्माण्डमा रहेका ज्ञान डाउनलोड। यो अवधारणा फिलोसफीमा सबभन्दा ठुलो अवधारणा, ठुलो यस अर्थमा किनकि त्यो स्कुल नगएका, पढ्न लेख्न नआउने मान्छे पनि महाज्ञानी भइदिए, महापुरुष भइदिए, त्यही साधनाको माध्यममा। जिजसको कुरा गरौँ, मोहम्मदको कुरा गरौँ, यिनीहरू मोहम्मद त लेख्न पनि नजानेका भनिन्छन्, पढ्न लेख्न नजानेका, जसले इस्लाम धर्मको स्थापना गर्थे, त्यो ज्ञान कहाँबाट पाए? जिजसको कुरा गर्दा मुस्किलले पढ्नसम्म जान्ने भनेका छन्, तर संसारको सबभन्दा ठुलो धर्म स्थापना गरिदिए। अब बुद्धले त सबै कुरा दरबारमै पढेका थिए, उपनिषदका कुरा, वेदका कुरा, यो त सबैलाई थाहा भएको कुरा। बुद्ध पहिल्यै शिक्षित, किनकि दरबारमा जन्मेको कारण। तर बुद्धलाई जब बुद्धत्व प्राप्त भयो, उनले सिकेका सबै कुरालाई नकार दिए। पोइन्ट टु बी नोटेड है। जसरी उनले त उपनिषद पढेका, उनले त वेद पढेका, हिन्दू धर्मै त पढेका हुन्, तर जब ज्ञान प्राप्त भयो उनलाई, हिन्दू धर्मको मान्यता हुन्छ नि, भगवान्ले सारा सिर्जना गरेको, भगवान् भनेकै हुँदैन, आत्माको कुरा गर्छन्, त्यो पनि हुँदैन। यानि बुद्धिज्ममा जुन कन्सेप्ट आयो त्यो हिन्दू धर्मलाई पढेरै आएको हो। सुरुमा बुद्धले त्यही कुरा पढेका हुन्, तर उनले जुन ज्ञानको अभिव्यञ्जना दिए, अभिव्यक्त दिए, त्यो उनले पढेको कुरा जस्ताको तस्तै ओकलेका होइनन्, नयाँ कुरा ल्याए। भनेको मतलब ज्ञान शास्त्रबाट उनले तानेका होइनन्, डाउनलोड भयो। त्यसैले ज्ञान डाउनलोड हुन सक्छ, चाहे चाहिँ पामको यो उदाहरणबाट बुझ्नुहोस् या बुद्धको उदाहरणबाट बुझ्नुहोस् या जिजसको या मोहम्मदको, ज्ञान यो दिमागले डाउनलोड गर्न सक्छ। तर त्यो ज्ञान डाउनलोड गर्नलाई एउटा कन्डिसन चाहिन्छ, एउटा अवस्था चाहिन्छ। हामी सबैले पनि ज्ञान डाउनलोड गरिरहेका हुन्छौँ, सबैले, थाहा मात्रै नपाएको उदाहरण प्रस्तुत छ। ज्ञान हामीले पनि डाउनलोड गरिरहेका हुन्छौँ। कहिले गरिरहेका हुन्छौँ भने जब हामी सुत्न जान्छौँ, सुत्न जाँदा सपना यस्तो आउँछ, यो कहिले देखेको, कहाँबाट आयो त? न तपाईँले फोटोमा हेरेको, न मोबाइलमा देखेको, न टेलिभिजनमा हेरेको, त्यस्ता सिन, त्यस्ता मान्छे, त्यस्ता घटना यो दिमागमा कहाँबाट आयो? नपढेको, नसुनेको, नजानेको कहाँबाट आउँछ? That is it. तपाईँलाई बहुत सामान्य लाग्छ, थोरै यति बुझ्यो भने we are downloader, our brain is downloader. किनकि हर रात सपना डाउनलोड गर्छौँ। सपना त तपाईँले देखेको मात्रै आउने होइन नि, देखेको पनि आउँछ, त्यसमा त शङ्का छैन। देखेका मान्छे पनि आउँछन्, देखेका कुरा पनि आउँछन्, तर कहिले नदेखेको, कहिले नबुझेको, कहिले नसुनेको पनि आउँछ। देखेको आयो, त्यो त त्यो कल्पना गर्यो उसले, यानि दिमागमा थियो, अघि मान्छेलाई बिहान देखेको थिएँ, दिउँसो देखेको थिएँ, त्यो मान्छे राति आयो, त्यो त तपाईँलाई ठुलो कुरा लाग्दैन। तर कहिले नदेखेको मान्छे कहाँबाट आयो? कहिले नभोगेको घटना कहाँबाट आयो? कहिले नसोचेको घटना कहाँबाट आयो? So your brain is a downloader. यसले डाउनलोड गर्छ, हर रात गरिरहेको छ, यसलाई बुझ्नुहोस्।
ब्रेनले हर रात सपना डाउनलोड गरिरहेको छ। तर सपना तपाईँले उठी उठी डाउनलोड गर्न सक्नुहुन्न फेरि। ए मेरो ब्रेन त डाउनलोडरै हो रहेछ त बुझ्यो, किनकि हर रात सपना डाउनलोड हुन्छ। अनि दिउँसो एकचोटि यसरी आँखा चाहिँ खोलेर डाउनलोड गर्नुहोस् त, फिटिकै आउँछ। ल खोलेर छोडौँ, चिम्लेर। कल्पना जस्तो झल्याक झुलुक त आउँछ, तर सपना त फिल्म जस्तै आउँछ नि, क्लियर आइरहेको हुन्छ नि 3Dमा। सपना त 3Dमा आउँछ, कल्पना 3Dमा आउँदैन। कल्पना यसो गर्न सकिन्छ तपाईँले आँखा घुमाएर, त्यहाँ त धमिलो धमिलो झल्याक्क झुलुक्क त्यति मात्रै आउँछ यो त, किनकि यो कल्पना हो। सपना झल्याक झुलुक होइन, ढ्याङ्गै जस्ताको तस्तै, राइट? अब तपाईँकै मस्तिष्क हो यो, डाउनलोडर हो, तर तपाईँले उठेर डाउनलोड गर्न सक्नुहुन्न। वाइ? सोच्नुहोस् किन किन नसके? त्यसैले बुझ्नुहोस्, डाउनलोडर त हो यो दिमाग, तर डाउनलोड गर्नलाई कन्डिसन चाहिन्छ। जसरी सपना डाउनलोड गर्नलाई एउटा कन्डिसन चाहिन्छ कि निद्रा। निद्रा is the condition. निद्राको कन्डिसन जोडियो भने सपना डाउनलोड हुन्छ, निद्रा जोडिएन भने सपना डाउनलोड हुँदैन। यद्यपि यो डाउनलोड हो, डाउनलोडर हो, तैपनि डाउनलोड गर्दैन। सपना अनिवार्य। अनि सपना भनेको के त? ब्रेनको 5वटा चाहिँ लेभल हुन्छ, alpha, beta, theta, delta, gamma. त्यसमा अहिले हामी बिटा लेभलमा छौँ, अलिकति मेडिटेटिभ हुँदै गएपछि अल्फा लेभलमा पुग्छौँ र बिस्तारै सपना देख्न थाल्यौँ भने चाहिँ हामी थेटा लेभलमा पुग्छौँ, त्यहाँबाट सुरु हुन्छ। भनेको मतलब अहिले हाम्रो कन्डिसन अवस्था बिटामा छौँ, त्यसकारण बिटाको अवस्थामा यसले डाउनलोड गर्दैन सपना। डाउनलोड गर्ने अवस्थाको लागि ठेटा चाहिन्छ, ठेटा हुनुको लागि सुत्नुपर्छ, सुतेपछि डाउनलोड। यानि हाम्रो दिमाग भनेको यस्तो मसिन हो जसलाई कन्डिसन दियो भने यसले चाहिँ ज्ञानलाई, नसिकेको ज्ञानलाई पनि डाउनलोड गरेर लिन्छ, तर त्यसलाई कन्डिसन चाहिन्छ। त्यसकारण तपाईँले किताब पढेर आउने ज्ञानले त तपाईँलाई ठग बनाउन सक्छ, पण्डित बनाउन सक्छ, पादरी बनाउन सक्छ, मुल्ला बनाउन सक्छ, तर ज्ञानी बनाउन सक्दैन। ज्ञानी हुनलाई त डाउनलोडै हुनुपर्छ, किनकि पढेको कुरा जस्ताको तस्तै दोहोऱ्याउनु भनेको त कला भएको मान्छेले, गला भएको मान्छेले राम्रै गर्दछ, तर त्यसले जिन्दगी बदल्दैन। जिन्दगी बदल्ने ज्ञान भनेको तपाईँले अहिले मलाई सुनिरहनु भएको छ नि, यो विकास आनन्द भन्ने प्राणीलाई, मलाई सुनेर मेरो शब्दलाई सापट्टि लिएर तपाईँ ज्ञानी बन्दैन, पण्डित बन्ला, ठग बन्ला। ठग भनेको यही कुरालाई बेच्न मिल्छ, आफ्नो बनाएर। बेच्नु भनेको भन्न मिल्यो, अहिले चाहिँ भिडियो बनाउन मिल्यो, त्यो भनेको बेच्नु हो। बेच्न त मिल्छ, तर बाँच्न मिल्दैन कि यस्तो ज्ञान। त्यसकारण ज्ञान दुई किसिमको हुन्छ, एउटा बाँच्ने र बेच्ने ज्ञान। बेच्ने ज्ञान त अरूबाट लियो, जसरी दोकानदारले के गर्छ, आफ्नो सामान चाहिँ बेच्ने होइन नि, कसैबाट सामान लिने हो, त्यो बेच्ने हो, अनि नाफा खाने हो। तर उसको आफ्नो प्रोडक्सन त होइन, त्यो पसलको प्रोडक्सन हुँदैन, उसले त बेच्ने हो। कतिपय मान्छेहरूले, शिक्षकहरूले, कतिपय आचार्यहरूले, कतिपय चाहिँ टिचरहरूले ज्ञानलाई बेच्ने गर्छन्। त्यसकारण ज्ञानलाई बेच्ने मान्छेहरूको त्यो पेसा भयो, it's all right. तर यो बेच्ने ज्ञानले तपाईँको लोभलाई हटाउँदैन, मोहलाई हटाउँदैन, क्रोधलाई हटाउँदैन। तपाईँले जुन समस्या भोगिरहनुहुन्छ नि जिन्दगीभर, त्यसलाई हटाउनको लागि बेच्ने ज्ञान होइन, बाँच्ने ज्ञान चाहियो। अब बाँच्ने ज्ञान चाहिँ अरूबाट आउँदैन, बुद्धलाई सुनेर पनि आउँदैन, कृष्णको गीता पढेर पनि आउँदैन, विकासानन्दलाई सुनेर पनि आउँदैन, कुनै गुरुलाई सुनेर आउँदैन। जिन्दगीभर तपाईँ सुन्दै गर्नुहोस्, बेच्ने ज्ञान बढ्दै जान्छ, तपाईँ ठुलै व्यापारी हुँदै जानुहुन्छ। तर त्यो व्यापारले बाहिरको जीवन त तपाईँलाई सहज बनाइदिन्छ, व्यापारमा नि पैसा, व्यापारमा नि इज्जत पनि हो, तर त्यसले भित्रको जीवनलाई सहज बनाउँदैन। किनकि लोभ जस्ताको तस्तै हुन्छ, डर जस्ताको तस्तै हुन्छ, क्रोध जस्ताको तस्तै हुन्छ, सबै कुरा जस्ताको तस्तै हुन्छ भित्र। अतः जसले जिन्दगीलाई ट्रान्सफर्मेसनमा लग्छ बाँच्ने ज्ञान, त्यो डाउनलोड हुन्छ। त्यो डाउनलोड हुनको लागि प्रसङ्गवश एउटा उदाहरण जोडौँ। जस्तै रेडियोबाट नै समाचार उत्पादन हुँदैन, रेडियोबाट नै गीत उत्पादन हुँदैन। रेडियोले के गर्छ, ट्युनिङ गरेपछि जुन जुन स्टेसन ट्युनिङ गर्यो त्यहाँ त्यहाँको गीत, त्यहाँ त्यहाँको समाचार, त्यहाँ त्यहाँको प्रोग्राम बज्छ, घन्काउँछ। त्यस्तै हाम्रो दिमाग पनि यसलाई रेडियोको रूपमा लिनुहोस्। यो रेडियो भएको कारणले गर्दा तपाईँले जीवनमा धोका खाइरहनु भएको होला, असफल भइरहेको होला, तपाईँले बेइमानी गरिरहनु भएको होला। यो सबै तपाईँको दिमागको उपज होइन, तपाईँले ट्युनिङ गरिरहनु भएको तपाईँको ट्युनिङ कहाँ पर्यो? ठगी गर्नेमा ट्युनिङ पर्यो भने खालि चाहिँ ठग्ने कुरा मात्रै दिमागमा आउँछ, किनकि ट्युनिङ त्यहाँ चल्छ, तपाईँको दिमागमा ठगी स्टेसन चलिरहेछ, त्यही प्रसारण भइरहेको छ, तपाईँले सिकिरहनु भएको छ त्यहाँबाट। अपराध गर्ने मान्छे, अपराधीहरूले त्यो ट्युनिङ कहाँ गर्छ? अपराधमा ट्युनिङ गरिरहेको हुन्छ, अनि अपराध अपराध मात्रै उसले चाहिँ डाउनलोड गरिरहेको हुन्छ। किन भएको छ? त्यसैले ज्ञानलाई चाहिँ ट्युनिङ गर्ने हो, ज्ञान सिक्ने होइन, ट्युनिङ गर्ने, सिक्ने होइन है। कृष्णबाट, बुद्धबाट हामी सिक्छौँ नि, गुरुबाट। न यो त श्रुतमय प्रज्ञा भन्यो नि यसलाई, श्रुतमय सुनेर आउने ज्ञान, त्यसपछि चिन्तन गर, अनि त्यसपछि अनुभवमा ल्याऊ, अनि त्यसपछि ध्यानमा उतार, चारवटा। अब फेरि पनि च्वास्स लाग्ने कुरा यही हो, दिमाग चाहिँ डाउनलोडर हो, किनकि सपना डाउनलोड गर्छ, यो त सबैलाई थाहा भयो। तर दिउँसो डाउनलोड गर्दैन। किन गर्दैन? यो डाउनलोडरले डाउनलोड भन्नाले त्यसलाई कन्डिसन चाहिन्छ। त्यो कन्डिसन चाहिँ सपनाको हकमा सुत्नु कन्डिसन भयो। अब मलाई त शान्ति चाहियो, आनन्द चाहियो, प्रेम चाहियो, चैन चाहियो, अर्को शब्दमा रितम्भरा प्रज्ञा चाहियो। रितम्भरा प्रज्ञा के प्रज्ञा रे? रितम्भरा प्रज्ञा। रितम्भरा प्रज्ञा भन्ने चाहिँ सिकेर आएको होइन, त्यो डाउनलोड भएर आएको ज्ञानलाई रितम्भरा प्रज्ञा। यो शब्द कसले युज गर्नुभएको त भन्नाले पतञ्जलि। पतञ्जलि योग सूत्रमा एउटा सूत्र आउँछ, निर्विचार वैशारद्ये अध्यात्म प्रसाद। सूत्र क्लियर छ, निर्विचार वैशारद्ये अध्यात्म प्रसाद। यानि जब म साधना गर्दा गर्दा या साधना केही पनि किसिमको साधना, ज्ञानयोगको साधना, कर्मयोगको साधना, भक्तियोगको साधना, whatever is the साधना, साधना गर्दा गर्दा जब म निर्विचार हुन्छु, निर्विचार वैशारद्ये अध्यात्म प्रसाद, जब म ठ्याक्कै खाली हुन्छु अनि के हुन्छ? अब त्यसको जवाफमा आउँछ सूत्र, रितम्भरा तत्र प्रज्ञा। जब ठ्याक्क तपाईँ खाली हुनुहुन्छ त्यही बेला रितम्भरा भनेको वास्तविक ज्ञान सुरु भयो। हो, यो हो वास्तविक ज्ञान। त्यो ज्ञान जहिले पनि अभाइलेबल छ, ट्युनिङ मात्रै नभए। वास्तविक ज्ञान जसले बुद्धलाई बुद्ध बनाइदियो त्यो जहिले पनि छ, जसले पामलाई वर्ल्ड फेमस बनाइदियो। ऊ सिङ्गर त अमेरिकामा चलेकै सिङ्गर थिए, तर उसलाई वर्ल्ड फेमस यो घटनाले बनाइदियो। जब उनी क्लिनिकल्ली चाहिँ मरे, क्लिनिकल डेड भयो, त्यो बेला त खाली भयो नि, डेड भनेकै खाली हुनु हो। त्यो खाली हुनासाथ नै उनले चाहिँ डाउनलोड गरे, उनले देखे मृतात्माहरू, राइट? त्योभन्दा पहिला त देखेनन् उनले। उनले सुने त्यो गीत, जुन गीत चाहिँ ऊ मरेको बेला बजिरहेको थियो। यो सबै क्षमता छ हामीसँग, अहिले पनि छ, त्यो जहिले पनि रहन्छ। तर त्यसलाई कन्डिसन भएन नि, एउटा कन्डिसन चाहिन्छ। त्यसकारण कन्डिसन, कठोर साधनाले पनि कन्डिसन निर्माण गर्छ। अनि कठोर साधना भनेको ध्यानै मात्र साधना होइन। तपाईँले कुनै कुरालाई सुन्दा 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 सुन्नुमा सुन्ने मान्छे विलय होस्, सुनाइ मात्र बाँकी रहोस्, हिँड्दा हिँड्दा हिँड्ने मान्छे विलय होस्, हिँडाइ मात्र बाँकी रहोस्, नाच्दा नाच्दा नाच्ने मान्छे विलय होस्, नाच मात्रै बाँकी रहोस्, बोल्दा बोल्दा बोल्ने मान्छे विलय होस्, मात्र बोलाइ बाँकी रहोस्। यो अवस्था नै त्यो कन्सन्ट्रेसनको त्यो लेभल हो जहाँ कर्ता भाव चाहिँ हराउँछ, शून्यता, कर्ता शून्य भयो। त्यो बेला डाउन त्यो कन्डिसन चाहिँ ज्ञानयोगीले ज्ञानको माध्यमबाट, कर्मयोगीले कर्मको माध्यमबाट, भक्तियोगीले भक्तिको माध्यमबाट, ध्यानयोगीले ध्यानको माध्यमबाट त्यो अवस्था निर्माण गर्छ। अतः तपाईँहरूसँग अब यो विषयमा कुनै जिज्ञासा, प्रश्न केही उठेको छ भने लेखिहाल्नु। जय होस्।